Good morning. आज धेरै दिनको बादमा म आफ्नो फेसबुक पेजबाट तपाईहरुसँग एक दुईवटा सिक्किमको चल्दो बल्दो मुद्दाहरूमा जोडिन गइरहेको छु। विशेष गरी है, अब त्यति साह्रो हामीलाई पनि अब मलाई पनि अब लाग्छ है, मानिसहरूले जस्तो मेरो कुराहरू जति पनि छ एज अ एन्टरटेनमेन्ट मात्रै लिँदैछ कि बा साँच्चै अब सिक्किमे जनताले हैन, सिक्किमको हाम्रो नागरिकहरूले चाहिँ अब मेरो कुरालाई एउटा गहन चिन्तनको रूपमा लिँदैछ भन्ने पनि एउटा मलाई पनि एउटा शङ्का हुन्छ। र धेरै अब यसरी भिडियोहरू बनाउन कति दिन त अब हामी पनि अब त्यति मुड पनि हुँदैन र पनि अब हाम्रो एउटा जिम्मेदारी हो। मानिसहरूले हामीलाई दुई चार दिन भिडियो आएन भने किन आएन किन आएन भनेर सोध्छ है मानिसहरूले। र यो सन्दर्भ चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ म यो भानु र पाला भन्ने एउटा नाटक है, जसले चाहिँ मैले यसो सोसियल मिडियाबाटै सुन्दाखेरि चाहिँ भानु र पालाको नाटकलाई चाहिँ अन्तिम यो प्रसारण हो यो नाटकको। अब अर्को फिलहाल चाहिँ अब त्यो बादमा चाहिँ भानु र पालाको पार्टहरू बनिँदैन भनेर घोषणा गरिएको छ भनेको मैले फेसबुक मार्फत सुने। र किन यसको लागि भनेर पालालाई सोद्धाखेरि चाहिँ मैले त्यसरी नै जानकारी पाएको है, एउटा त्यहाँ एउटा फेसबुकबाटै जानकारी पाउँदा चाहिँ पालाले चाहिँ भन्नुभयो अरे होइन, हामीले जुन उद्देश्यले त्यो भानु र पालाको रचना गरेको थियौँ है, त्यसलाई चाहिँ केवल एउटा हास्य नाटकको लिएर मान्छेहरू खालि इन्टरटेनमेन्ट मात्रै भयो, तर हामीले त्यो नाटक मार्फतबाट जुन चाहिँ सन्देश जनताले दिन चाहेको थियौँ त्यो सन्देश चाहिँ जनताले लिएन। तर खालि जनता चाहिँ जहाँ थियो ती नै छ, उनीहरूको मानसिकता है, एउटा राजनैतिक चेतना जहाँको ती छ, तर एउटा खालि एउटा एन्टरटेनमेन्टको लागि मात्रै लिएको कारणले गर्दा हामी चाहिँ हरेस खाएर अब बन्द गरेको भन्ने पनि कुरा सुन्यौँ है। अब यस्तै हुन्छ है, मानिसहरूले चाहिँ अब जति पनि हामीले जब भिडियो बनाउँछौँ भनेपछि चाहिँ अब हामीले एउटा चिन्तन गरेको हुन्छ होइन, हामीले त्यो माथि अध्ययन गरेको हुन्छ र हामीले यो चाहिँ एउटा समाज, सिक्किमको समाजको लागि चाहिँ एउटा राम्रो एउटा फाइदा पुगोस् भनेर बनाएको हुन्छ र चिन्तन गरोस् जनता नै त्यसरी नै जागरुकताको बाटोमा जनताहरू आओस् भनेर त्यो ध्येयको साथमा हामीले यसरी भिडियो बनाएको हुन्छ। र हामी भिडियो बनाउनुको मतलब चाहिँ अब यो होइन हामी सरकारलाई मुख छाड्नु है, सरकारलाई को आलोचना मात्रै गर्नु पनि हाम्रो त्यो उद्देश्य हुँदैन। तर किन भनेदेखि सरकार भनेपछि एउटा सत्तामा गइसकेपछि उनीहरूको एउटा संवैधानिक पदहरूमा बसेपछि त्यो मानिसहरू व्यक्तिगत पद हुँदैन, त्यो मानिसहरूको व्यक्तिगत केही हुँदैन। त्यसकारण त्यो जिम्मेदारी पूर्ण रूपले उठाओस् भन्ने हाम्रो एउटा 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 उनीहरूको जिम्मेदारीलाई देखाउने चाहिँ हाम्रो एउटा कर्तव्य भएको कारणले गर्दा हामी यसरी फेसबुक पेजहरूद्वारा जोडिन्छौँ। किनभने यो अहिले सबैभन्दा अब हामीलाई है, अब सिक्किमको मुख्यमन्त्रीले त भन्नुहुन्छ नि होइन, मान्छे नभएको मानिसहरू छ अन्त दुई चारजना फेसबुकमा आएर बोल्छ भनेको पक्कै हो हाम्रो मान्छे छैन, किनभने यसपालिको जित अनुसार सबै एसकेएमकै मान्छे हो भन्ने बुझिन्छ होइन। तर उनीहरूकै मान्छेले दुःख पाउँदाखेरि पनि हामीलाई राम्रो लाग्दैन र त्यसकारण हामी बोल्छौँ होइन। मानिसहरू उनीहरूकै हो नि त, सत्ता उनीहरूको छ भने सबै सिक्किमे जनता उनीहरूकै हो नि त। अब त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ अब मुख्यमन्त्री महोदयले पनि ठोसै बुझेको जस्तो लागेन। अब यो अब उहाँको एउटा के भन्नु ज्ञानको अभाव होला, जनता उनीहरूको हो भन्छ, तर त्यही जनताको लागि काम नहुँदा हामी बोलेको भने चाहिँ हामी त एउटा वकालत मात्रै गरेको हो नि त, जनता त उनीहरूकै हो नि त, भोट उनीहरूले लिएपछि। अनि त्यो सँगसँगै अब अहिलेको जल्दो बल्दो मुद्दा है, अब यो सबलेट लाइसेन्सको कुरा गरौँ होइन। अब सबलेट लाइसेन्स, बाहिरको गाडीहरूको जति पनि बाहिरको एसके नम्बर भएको बेङ्गालको मालिकहरू है, योहरू मुद्दाहरू छ। अब र यो चाहिँ अब यसरी हेर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो चाहिँ अब पहिल्यैदेखि एउटा थ्योरी थियो क्या, अब सर्भाइभल फर फिटेस्ट भन्ने एउटा डार्विनको थ्योरी छ। अब यो चाहिँ सिक्किममा लागू हुँदै गरेको, अब स्ट्रगल फर फिटेस्ट है। अब आफू फिट के अरे, अब आफू फिट हुनुको लागि, अब समाजमा बाँच्नको लागि हामीलाई रोजगार चाहियो, हाम्रो कमाइ हुनु पर्यो होइन। योहरू सबै बुँदाहरूमा यसमा चाहिँ यो पछाडिको कुराहरू हो, यो जति पनि योहरू छ। किनभनेदेखि अब यहाँनिर थुप्रै मुद्दाहरू छ होइन, र त्यो मुद्दामा जानुभन्दा अगाडि म हिजोको घटनामा म अलिकति तपाईँहरूसँग यो नौजवानहरूको यो हिजो जुन चाहिँ गणेश राईज्यू एमजी मार्गमा गयो होइन, त्यो के के भयो तपाईँहरूले देखि नै रहनु भएको छ है। र एउटा नौजवानले त्यहाँनिर चाहिँ प्रश्न गर्छु भन्दा अलिकति केही के भयो र त्यो प्रश्न गर्दा त्यो नौजवान है एउटा पढेको पढालेखा भाइ मान्छेहरू हो भनेर उहाँहरूले दाबी गर्नुहुँदै थियो। र अब त्यसमा चाहिँ अब उनीहरूलाई भेटेर बातचित गर्दा पनि त्यस्तो ठुलो त केही पनि हुँदैन, अब त्यो भएन रहेछ र त्यो भाइहरूले असन्तुष्टि जाहेर गर्यो है। तर म पढा लेखा हो, सही माइनेमा आजको दिनमा यो पोजिटिभ कुरा लिएर आउनु भनेर त्यो विशेष गरी त्यो नौजवानहरू जसले चाहिँ जति नै गर्नुहोस् तपाईँ नौजवानहरू होइन, गणेश राईलाई जे भन्नुभयो भए पनि यति नै होस्, तपाईँहरूलाई हुकुम चलाउने मान्छेलाई चाहिँ उसले आँखै देखाइरहेको छ, त्यो कुरा तपाईँहरूले स्वीकार गर्नुहोस् पहिलो कुरा। अनि अर्को कुरा चाहिँ के हो भनेदेखि प्रश्न गर्नु पाउँछ तर सही जग्गामा गर्नुपर्छ तपाईँहरूले प्रश्न। गणेश राई कुनै पनि एउटा पदमा छैन कि जहाँ बसेर उसले जवाब दियोस्। तपाईँको ट्याक्सको पैसामा जो जसले इन्जोय गर्दैछ प्रश्न उसलाई गर्नुपर्छ। किनभने हिजो गणेश राईको श्रीमती हिजोको हो, त्यति बेलै गर्नु पर्थ्यो प्रश्न। त्यति बेला चाहिँ उनीहरू सत्तामा थियो, शक्ति थियो उनीहरूकोमा, त्यही कारण प्रश्न सोधिएन। आज जब उसकोमा केही पनि छैन, न केही नै छैन, त्यो हिजोको कुरा दोहोऱ्याएर त अब केही पनि फाइदा हुँदैन। त्यस कारणले गर्दा तपाईँले सोध्नै पर्ने प्रश्न चाहिँ के हो भन्दाखेरि तपाईँहरूको एसकेएम पार्टीमा 5 वर्ष एसडीएफ पार्टीको आज एसकेएम पार्टीमा हुने एमएलए चाहिँ पहिला आजभन्दा चाहिँ लगभग मेरो हिसाबमा 99देखि लिएर चाहिँ 2004सम्म चाहिँ युडिएसडीको मन्त्री चाहिँ तपाईँको को थियो भन्दाखेरि थिन्ले छिरिङ भोटिया, जो चाहिँ कवि लुन्चोको एमएलए हुनुहुन्थ्यो, उहाँ चाहिँ तीन ताक के थियो भन्दाखेरि ऊ चाहिँ युडिएसटी मन्त्री हुनुहुन्थ्यो। र भोजराज राईज्यू आजको युडिएसटी मन्त्री हुनुहुन्छ भनेदेखि तपाईँले गएर प्रश्न गर्नुहोस् न आजको दिनमा थिन्ले छिरिङलाई कि तपाईँको 5 साल कार्यकालमा चाहिँ यो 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 किन आज जुन भोजराज राईले गर्नुहुँदैछ, मन्त्रीले जुन चाहिँ कार्यक्रम लिएर उत्रेको छ त्यो किन नगरेको भनेर प्रश्न गर्नुहोस् त। सक्नुहुन्छ? सक्नुहुन्न। किनभने सत्तासँग र शक्तिसँग प्रश्न गर्ने तपाईँहरूको हिम्मत छैन। नम्बर 1 कुरा नौजवानले याद गर्नुहोस्, नौजवानहरूले जहिले पनि शक्तिलाई प्रश्न गर्नुपर्छ। गणेश राईकोमा के छ? ऊ एउटा हारेको भने त एउटा पनि चल्ला नदिएको गणेश राई एउटा सबै जग्गामा धेरै उसको 99%मा चाहिँ ऊ चाहिँ एउटा फोरफिट भएको उसको क्यान्डिडेट हो, त्योमा मध्येमा म पनि एउटा हो। जनताले फोरफिट गरेको क्यान्डिडेट हो नि त। के अस्ति नै चुनावमा जवाब दिइसक्यो त गणेश राईले, तपाईँ किन पछि लाग्नुहुन्छ त्यो गणेश राईको? त्योभन्दा तपाईँ नौजवान हो, म पढालेखा नौजवान हो भनेदेखि चाहिँ प्रश्न सोध्नुहोस्, टिस्टा ऊर्जा किन बेचियो, प्रश्न थुप्रो छ है मुद्दाहरू। तपाईँहरू म पढालेखा हुँ, यो हुँदैछ त्यो हुँदैछ, त्योमा तपाईँ प्लिज एक्सक्युजेस नलिनुहोस्। किनभनेदेखि आजको दिनमा पनि धेरै समस्या छ। तपाईँले गणेश राईलाई प्रश्न गर्दाखेरि हस्पिटलमा दबाई आउनेवाला छैन। तपाईँले गणेश राईलाई प्रश्न गर्दाखेरि नोकरीदारहरूको यो के भन्दो रहेछ, यो नोकरीदारले पैसा पाउँछ अरे, यो थुप्रैजनाले भनिसक्यो कि मलाई यो लिभ इन्केसमेन्ट यो पाएको छैन भनेर यत्तिकै छ क्या नोकरीदारहरू। गणेश राईलाई प्रश्न गर्दाखेरि चाहिँ लिभ इन्केसमेन्ट नोकरीदारहरूले पाउनेवाला छैन हो। र प्रश्न चाहिँ तपाईँ सोध्नुहोस्, तपाईँ राम्रो कुरा हो, प्रश्न सोध्नुपर्छ, तर सही जग्गामा सोध्नुहोस्। जब गणेश राई सत्तामा आउँछ नि तब सोध्नुहोस् प्रश्न। प्रश्न दिने आज के गणेश राईले सरकारी पैसामा इन्जोय गरिरहेछ, हिजो गर्दा त्यति बेला सोध्नु पर्थ्यो नि त। भात पनि त पाक्दै गर्दा उम्लिँदै गर्दा चलायो भने पो डर्दैन त, भात डढिसकेर चाहिँ चलायो भने त त्यो झन् फिटिन्छ नि त। त्यस्तै हो, हरेक समय हुन्छ, सत्तालाई प्रश्न गर्नु पर्यो, शक्तिलाई प्रश्न गर्नु पर्यो। र सत्ता र शक्ति आज एसकेएमलाई चाहिँ हामीले चाहिँ उनीहरूको कतिवटा कुराको आलोचना गरिरहेको छौँ। एउटा कुरा राम्रो पोजिटिभ कुरा ल्याउनु भन्छ, पोजिटिभ कुरा ल्याउनु त किन, त्यो चाहिँ नि तपाईँहरू नौजवान भएर बुझ्नुहोस्, पढालेखा भएर बुझ्नुहोस्, यो अपोजिसनको काम चाहिँ सत्ता पक्षलाई सर्काउने होइन, यो एउटा राजधर्म होइन र उनीहरूको आलोचना गर्नु नै राजधर्म हो राजनैतिक विपक्षी पार्टीको भन्ने कुरा चाहिँ तपाईँले पहिला राजधर्म जुन चाहिँ जे गर्दैछ गणेश राईले सही होस् गलत होस् उसले राजधर्म निभाउँदैछ, त्यतिमा हो, त्यति नै हो। र हिजोको उसको स्वास्नीको काण्डमा लिएर गणेश राईलाई प्रश्न गर्नु चाहिँ यो चाहिँ सही हुँदैन, सही हुँदैन। अब त्यो चाहिँ यदि सही लाग्छ भनेदेखि चाहिँ के फाइदा पुग्छ यसले गणेश राईलाई चाहिँ यसरी खेदेर प्रश्न सोधेर तपाईँले के फाइदा पाउनुहुन्छ? आज जतिजना यो आजको सिक्किमको बोझ भइरहेको छ नि फाइनेन्सको यहाँनिर जुन चाहिँ पैसा रुपियाँको यहाँ बाँकी डेली डेली बाँकी ल्याउँदै तपाईँको सरकारहरू मन्त्रीहरू नाच्दै हिँड्दैछ नि, यो चाहिँ आजको वर्तमान चाहिँ नि भोलि भविष्य चाहिँ भोलिको बिगार्छ है यसले। त्यस कारणले नौजवानहरू यसरी प्रश्न गर्नु यो चाहिँ गर्नु एकदमै राम्रो गर्नु स्वागत योग्य छ, तर तपाईँहरूलाई याद हुनुपर्छ प्रश्न कसलाई गर्नुपर्ने हो भनेर। त्यस कारणले गर्दा गणेश राई मैले अलरेडी भनिहालेँ उनीहरू विपक्षी हो, यो त के विपक्षीले प्रश्न गरेर के फाइदा हुन्छ? र तपाईँको जिम्मेदारी हो, गलत हुँदैछ भने सरकारलाई प्रश्न गर्नु सक्नुपर्छ तपाईँहरूले। अनि अर्को कुरा चाहिँ के हो भने जुन चाहिँ सबलेट लाइसेन्समा चाहिँ अब त्यो जुन चाहिँ एउटा मुद्दा घन्किरहेको छ, यो कुरा एकदम राम्रो कुरा हो, यसलाई नराम्रो चाहिँ हो भन्न सकिँदैन। किनभने मैले हिजो पनि एउटा भिडियो हेरेँ कि पानी अलिक पर्दैछ, मैले भिडियो हेरेँ, एउटाले भन्दै थियो मैले आरटीआई गर्दाखेरि चाहिँ सबै आरटीआई गर्दाखेरि चाहिँ जति पनि दोकानदारीहरू छन् तिनीहरू चाहिँ हामी मुनिम हो भनेको छ अरे। मुनिम हो भनिसकेपछि दोकान उडाउँदा दोकानको लाइसेन्स क्यान्सल गर्दा के फरक पर्यो भनेर चाहिँ पोइन्ट should be noted. उनीहरूले अर्काको लाइसेन्समा गर्दैछ भनेपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ अब सिक्किम त्यो एउटा पिक उसमा पुगिसकेको छ, जहाँ चाहिँ भ्रष्टाचार पुरा छ, जहाँ चाहिँ सिक्किममा यति बिघ्न बेरोजगार छ भनेपछि चाहिँ अब नयाँ योजनाहरू बनाउनु त पैसा चाहियो, अब सरकारमा पैसा छैन। त्यसकारण यही भ्याकेन्टहरू गरेर, किनभने यस्तो हुन्छ त्यहाँनिर त्यो चलाउनेहरू जुन चाहिँ छ नि कराउने लाल बजारमा त्यो दोकानदारहरू त्यो जति सिक्किमभरिको लेक्सेबाट कहाँ कहाँबाट भिडियो हाल्दैछ नि, उहाँहरूले सुन्नुपर्छ यो कुरा विशेष गरी। किनभनेदेखि अब हेर्नुहोस्, यहाँनिर चाहिँ नयाँ अपर्च्युनिटीको लागि त पैसा चाहियो, त्यस कारणले सरकारकोमा पैसा छैन। तर जब हामी सिक्किमिज भनेर एउटा सिक्किम सब्जेक्ट होल्डर राजाको समयदेखि बसेको छौँ नि, जबसम्म यो मानिसहरूको भविष्य सुरक्षित हुँदैन नि तब तपाईँहरूको भविष्य पटक्कै पहिला चाहिँ तपाईँहरूमाथि नै बम फोडिन्छ, सिधै कुरा हो। अब यो सुरु भएको हो। अन्त एकजना त्यहाँ दुई तिनजना होइन, सबैजनाले भन्दै थियो हाम्रो त भोट लिस्टमा नाम छ होइन, हामी पार्टी पोलिटिक्सदेखि लेनदेन छैन, हाम्रो गरी खानु पाउनुपर्छ भनेर। तपाईँको त्यो विचार हो। पार्टी पोलिटिक्ससँग चाहिँ हामीलाई लेनदेन छ, फेरि हामीलाई लेनदेन छ। तपाईँहरू पार्टी पोलिटिक्स लेनदेन छैन, अन्त त्यहाँदेखि अस्ति पनि व्यापार गरिबस्यो इलेक्सनमा, र जो जो चाहिँ राल सिँगान भएर मासु भात खाँदै कुदे नि पार्टीमा, अब तिनीहरूलाई त एडजस्ट गर्नु पर्यो नि त सरकारले। सरकारले एडजस्ट गर्नु पर्दाखेरि चाहिँ अब नोकरी फेरि दिउँ भने सक्दैन। त्यो एमएलएहरू चिच्चाइ चिच्चाइ पावरको बिजुली न बिल के अरे बिजुलीको बिल नदिनेहरूको सबैको लाइसेन्स काटिदिनु, के भन्छ यहाँनिर चाहिँ उनीहरूको छोराछोरीले चाहिँ नोकरीमा हाल्ने तर बिल नदिने, रेभेन्यू आएन भने कहाँबाट दिनु भन्ने कुराहरू हामीले सुनिरहेको छौँ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब सिक्किमलाई यति साह्रो आर्थिक बोझ भएको कारणले गर्दाखेरि चाहिँ अब सुरु भएको यो एट्याक सुरु भएको तपाईँहरूलाई। जबसम्म तपाईँ भन्नुहुँदैछ नि त तपाईँहरू पनि 10 वर्षदेखि 15 वर्षदेखि युडिएसडीले लाइसेन्स दिएको छैन भनेर। युडिएसडीको अफसरहरूलाई केही मतलब छैन, तपाईँलाई लाइसेन्स दिए भने पनि दिन्छ, दिएन भने दिँदैन। उनीहरूको व्यक्तिगत इन्ट्रेस्ट केही पनि छैन, किनभने कर्मचारी भन्ने चाहिँ वरपर ट्रान्सफर भइरहन्छ र त्यस्तो हुन्छ। तर त्यो तपाईँहरूलाई लाइसेन्स नदिनुमाथि के छ त होइन? र क्राइटेरिया फुलफिल गरेर कुनै के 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 भन्नुहुँदै थियो, त्यो सबै जति नै गरे भए पनि अब एउटा सिक्किम चाहिँ एउटा पिक ठाउँमा आइसकेपछि चाहिँ अब यसको भुक्तान हुन्छ नै। त्यसकारण त्यति बेला कुद्नेहरूलाई एडजस्ट गर्नु पर्यो। अब सिक्किम साँगुरो भयो, यहाँनिर रोजगारको अवसर हरायो, भ्रष्टाचार व्याप्त, यसरी यो चाहिँ किन भएको भन्दा चाहिँ यसरी नै नौजवानहरूले सही समयमा सही प्रश्न नगरेर हो भन्ने मेरो आफ्नो अध्ययन छ। हेर्नुहोस्, र यस कारणले गर्दाखेरि अब सिक्किममा जति पनि सुरु गरेको छ भोजराज राईज्यू जो मन्त्री हुनुहुन्छ युडिएसडी अर्बन एन्ड हाउसिङ डेभलपमेन्टको युडिएसडी होइन, उहाँले सुरु गरेको कामलाई चाहिँ अन्जाम दिएरै छोड्नु पर्यो भोजराजज्यूले। यसरी एक दुई दिन आउँछ, बिथोलिन्छ, हराउँछ। पहिला पनि कुनै के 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 गरे कि त्यो हाम्रो मन्त्री कुद्दै थियो होइन, कुद्यो एक दुई दिन कुद्यो, केही पनि भएन, त्यो फेरि जस्तोको तस्तै हो। अब पहिला अब हाम्रो त्यो आजभन्दा 20-25 वर्ष अगाडि जो अहिले तपाईँको एमएलए भइरहेछ नि, उनीहरूले गरेको भए भइगएको थियो त भएन होइन। तर तपाईँहरूले प्रश्न उसलाई सोध्नुपर्ने हो, तर सोध्दैन। अब के हुन्छ भने यहाँदेखि अब भोजराज राईज्यूले जुन चाहिँ काम सुरु गरेको छ यसलाई चाहिँ अन्जाम तक पुऱ्याएर चाहिँ नि जिरो बनाउनु पर्यो। साहेब कसैको छ कसैको छैन, एउटा त्यो सिजनल भएर हुँदैन क्या यसरी नि। अब हाम्रो जनताहरू चाहिँ के छ भनेदेखि अब बिजुली, पानी, सडक, यो शिक्षाहरू, यो मुद्दाहरू छ हाम्रो। तर यो मुद्दाहरू अब यो बर्खा हिउँदोभरि चाहिँ तपाईँको के भयो भने स्यामसन तामाङको लफडामा, कोनी के को नाच्दा गाउँदा, त्यो कोनी के कैलाश खेरसँग नाच्दा हो उफ्रिँदै बिताएको छ। अब बर्खा सुरु भयो, आज पहिलो बारिस त सुरु भयो है, अब सडकहरूमा भयङ्कर प्रब्लम हुनेवाला छ। र यो सुक्खा दिनमा नाचिहिँड्यो हो दिनभरि फटेङ्ग्रा जस्तो, र बेलुका भएपछि चाहिँ त्यहीँ बस्ने ठाउँ छैन हो। अन्त त्यस्तै हुन्छ। अब यो हिउँदोभरि जहाँ पानीको सोर्सहरू हेर्नु पर्थ्यो, जहाँ बाटोहरू बनिनु पर्थ्यो, बाटोहरू सुक्खा दिन्छ, बाटो बनाउनु पर्छ भनेर सरकारलाई नभनेर नाच्नुमा बिताएपछि चाहिँ अब बर्खा लागेपछि चाहिँ बाटोहरूको गति त्यस्तै हुन्छ।
हो। त्यस कारणले गर्दाखेरि अब यहाँनिर यो मुद्दाहरूमा फेरि तपाईँ यही मुद्दाहरूमा फेरि हुनेवाला छ, यही बाटोहरूले धोका दिनेवाला छ तपाईँहरूले। तर यसको विषयमा सोच्ने फुर्सद छैन। त्यो बित्थामा अपोजिसनको पछि लाग्छ। तपाईँहरू 32मा 32 सरकार भएको जनता तपाईँहरूको, तर त्यही जनताको लागि काम गर्नुहोस् न भनेको मात्रै त हो नि, अरू के छ रहल पहल, अरू त केही पनि छैन। त्यस कारणले गर्दा हामी बाँटेर होइन जुटेर काम गर्नुपर्छ हो। र अलिकति हाम्रो नौजवान पढालेखा हौँ भनेपछि चाहिँ तपाईँहरू सही मायनेमा चाहिँ पढालेखा जस्तो एउटा क्या तपाईँहरूले मुखले पढालेखा होइन, तपाईँ व्यवहारबाट प्रमाण गर्नुहोस्, तपाईँ साँच्चै शिक्षित हुनुपर्छ भनेर चाहिँ, र समाजलाई पनि शिक्षित बनाउनु पर्छ भन्ने तपाईँ व्यावहारिकतामा उत्रिनुहोस् सम्पूर्ण नौजवानहरू, शिक्षित मानिसहरू भनेर चाहिँ म भन्न चाहन्छु। किनभने सिक्किमको त्यो दिनहरू सबै यहाँ सिस्टम कोल्याप्स भइसकेको छ, यहाँ अब रोजगारहरूको जग्गा छैन, यहाँनिर अब स्यालेरी दिनु हम्मे हम्मे परिसकेको छ। यहाँनिर अब यो महेन्द्र पिलामा बाहेक सरकार, महेन्द्र पिलामाको समर्थन सुनिल सरोगी जस्तो मान्छे बाहेक तिनीहरू जस्तो मान्छेले मात्रै यहाँनिर सरकार टेकाउनुमा मद्दत गरेको जस्तो मलाई लाग्छ। र यिनीहरू बिना सिक्किम सरकार चल्दैन भन्ने सिक्किम सरकार पहिला एसडिएफको पालाले पनि प्रमाण गरेको छ, यसपालि गोले साहबको सरकारले पनि तिनीहरूलाई राखेर चाहिँ यही प्रमाण गरेको छ। र यस्तो विद्वानहरूले चाहिँ के अरे इकोनोमिकको विषयमा, यो के भन्छ, यो इकोनोमिक नै भन्छ होला, यसको विषयमा चाहिँ जुन चाहिँ सल्लाह दिइरहेछ नि हाम्रो सिक्किमको मुख्यमन्त्रीहरूलाई, त्यही कारण चाहिँ यो आर्थिक अवस्था चाहिँ डावाडोल भएको हो भन्ने चाहिँ म चाहिँ अब दाबी गर्दै मेरो भिडियो यहाँ राखेँ। धन्यवाद।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.